बेलुका पख घाम डुब्न लागेको दृश्य हेर्न कसलाई मन पर्दैन होला र? त्यो समय यस्तो रमणीय हुन्छ जुन हेर्दाखेरि मान्छेको मन नै लोभिने गर्छ। म प्राय जस्तो साँझ पख खोलाको किनारमा बसेर त्यो रमाइलो दृश्य हेर्ने गर्थे। सूर्य पहाडको पछाडि हराउँदै गर्दा खोला सुनौलो देखिन्थ्यो अनि बगिरहेको पानीको आवाजले मन शान्त पार्थ्यो। तर हरेक साँझ कहाँ एउटै हुन्छ र? तर त्यो दिनको साँझपछि मलाई हरेक साँझ डर लाग्दो लाग्न थाल्यो। म हरेक साँझ खोलाको किनारमा जान्थेँ। खोला शान्त देखिए पनि भित्र गहिरो नै थियो। पानीको सतहमा विभिन्न प्रकारका छायाहरू देखिन्थे। सदा जस्तै म खोलाको किनारमा बसिरहेको थिएँ। त्यहाँ एक अन्जान लगभग मेरै उमेरको मान्छे आयो र केही क्षण कुरा गरेर गयो। अर्को दिन पनि मैले उसलाई त्यहीँ भेटेँ। ऊ सधैँ पश्चिमबाट आउँथ्यो, न खेतहरूबाट न कुनै बस्तीदेखि। खोलाको किनार हिँड्दै हल्का कुहिरोको बीचबाट। त्यस दिन उसले आज खोला अलि बढेको छ है भन्यो। आवाज पनि गहिरो भारी थियो। लाग्थ्यो कि धेरै समयपछि कसैसँग बोलेको जस्तो। दिनहरू बित्दै गए। ऊ हरेक साँझ एउटै समयमा आउँथ्यो र केही कुराहरू गर्थ्यो। प्रायः जस्तो हामीहरू नदी, बाढी पहिरो र हराएका मान्छेहरूको विषयमा कुरा गर्थ्यौँ। तर एउटा कुरा अचम्म लाग्थ्यो, ऊ खोलाको छेउदेखि हिँड्दै आउँदा उसको खुट्टामा एउटा धुलो बालुवा देखिँदैन थियो। पानीमा हात राखे पनि मेरो जस्तो चिसो लागेको हुँदैन थियो। त्यो कुराहरू नजरअन्दाज गर्दैन्थे, किनकि ऊ मसँग राम्रोसँग कुराकानी गर्थ्यो। तर एक साँझ मलाई सोध्न मन लाग्यो र उसलाई सोधेँ, तिमी कता बस्छौ? तर उसले लामो समय खोलातिर हेरिरह्यो। खोलामा सूर्यको छाया पनि हराउँदै साँझ ढल्दै थियो। अनि उसले तलतिर देखाउँदै यतै भन्यो र ऊ किनारै किनार जान्छु भन्दै गयो। मलाई अलि अजीब लाग्यो। त्यो रात मलाई अलि अर्कै महसुस भइरहेको थियो। मलाई निद्रा पनि लागेन। घरभित्रै बसे पनि कानमा खोला बगेको जस्तो आवाज गुन्जिरहेको थियो र त्यो आवाजमा कसैले मलाई बोलाएको जस्तो लाग्थ्यो। सबै ठिकै थियो, तर केही दिनपछि उसले अजीब कुराहरू गर्न थाल्यो। नदीले कसैलाई छोड्दैन, जो यहाँ हराउँछ ऊ फर्किन्छ, तर फर्किए तापनि ऊ यहाँ हुँदैन। उसका यस्ता अजीब बुझ्न नसक्ने कुरा सुनेर मलाई डर लाग्यो। डरले मेरो छाला चिसो भएको जस्तो लाग्यो। एक साँझ मैले निर्णय गरेँ, आज यसलाई म पछ्याउँछु, आखिर कहाँ जाँदो रहेछ पनि। हाम्रा कुराहरू सकेपछि खोलाको किनार हिँड्न थाल्यो, एकदम आरामसँग। म बिस्तारै उसको पछि लागेँ। चारैतिर धानका खेतहरू थिए। हावाले धानका पाला हल्लाउँदा सास फेरे जस्तो आवाज आउँथ्यो। टाढा कता कता कुकुरहरू भुकिरहेको आवाज सुनिन्थ्यो। उसको पिछा गर्दै जाँदा ऊ एउटा ठाउँमा रोकियो, जहाँ वरिपरि कुनै खेतहरू थिएनन्। खोला गहिरो र कालो देखिन्थ्यो, न त कतै कुकुरहरू भुकेको सुनिन्थ्यो। पुरानो ढुङ्गा खोलाको किनारमा भाँचिएको अवस्थामा थियो। काठ कुहिसकेको थियो। रसीहरू चुडिएका देखिन्थे। डरलाग्दो ठाउँ थियो। एक्कासी उसले मलाई नहेरी भन्यो, यहीँ थियो? अनि मैले डरले बोलिहालेँ, के यहीँ? मेरो स्वर डरले काम्दै थियो। उसले बिस्तारै गहिरो पानीतिर पाइला राख्यो। पानीले उसलाई छोप्दै थियो।
तर ऊ डुबेको भने थिएन। पानी उसको शरीरबाट बगिरहेको थियो। त्यही समयमा मेरो नजर ढुङ्गाको काठमा केही लेखिएको ठाउँमा पर्यो। त्यहाँ मेरो नाम थियो। मेरो डरले सास नै रोकिएला जस्तो भयो। ऊ मतिर फर्कियो। उसको अनुहार अर्कै थियो। आँखाहरू डर लाग्दा देखिन्थे। शरीर खोलाले कयौँ ठाउँमा घिसार्दै ल्याए जस्तो देखिन्थ्यो। उसले फुसफुसाउँदै भन्यो, तिमी मलाई चिन्न सकेनौ है? त्यही समयमा मलाई केही याद आयो। तराईमा ठुलो बाढी आएको थियो। त्यसमा हामीसँग हिँड्ने एउटा साथी हराएको थियो। म झसङ्ग भएँ। उसले भन्यो, म यही नदीमा बेपत्ता भएको थिएँ र मेरो लास समेत भेटिएको थिएन। अब म हरेक साँझ नदीको किनारमा डुल्छु, कसैलाई पर्खन्छु, खोज्छु र सोध्छु, नदी आज बढेको छ है? यति भनेपछि ऊ गायब हुन्छ। म डरले आत्तिँदै घरतर्फ फर्किन्छु। त्यसपछि म साँझ पख कहिले खोलाको किनारमा एक्लै जान सकेन, किनकि मलाई खोला देख्दा त्यही कुराले सताउँथ्यो। आखिर ऊ हामीसँगै खेल्ने साथी थियो या अरू केही, या उसलाई आफ्नो दुनियाँमा एक्लोपन फिल भएर मसँग कुरा गर्न आएको, या उसको केही कुराहरू पुरा हुन नसकेर यहीँ भट्किएको। मेरो दिमागमा यस्ता प्रकारका धेरै कुराहरू खेल्छन्। पहिला मलाई खोलाको किनारमा बस्दा निकै रमाइलो लाग्थ्यो, त्यो डुबेको सूर्य हेर्दा। तर आजभोलि खोलाको किनार देख्दा मलाई त्यही कुराको याद आउँछ। Thank you guys, आजको कथा यति मात्रै थियो। तपाईहरूलाई यस्तै कथाहरू सुन्न र हेर्न मनपर्छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि बेल आइकन थिच्नुहोला, किनकि कथा आएको पहिलो नोटिफिकेसन तपाईहरूको मोबाइलमा आओस्। Thank you. अर्को कथामा भेटौँला।